हेलो गाइस, फाइनल्ली चितलानको भेडा फार्म फर्स्ट टाइम आइरहेको छु म। हेर्नु त सिन, ओहो पुरै घेरा भारा लगाएर, पुरै घेरा भारा लगाएर छ यार। पुरै यहाँ तलतिर त पुरै खेती गर्छ क्या हो नि। सिन चाहिँ बब्बाल हो क्या। उता पनि यो किन यो खासै यो भेडालाई यो बारेको हो कि के हो नि यो बार चाहिँ है? भेडा त ऊ भेडा भन्दा पनि पर बाख्रा चाहिँ देखिरहेको छु पर। यो भेडा होइन बाख्रा फार्म चाहिँ हो क्या हो है? यो त नि सरकारी हो भनेपछि त पुरा हँ?
कम्पाउन्ड लगाएको छ। कम्पाउन्ड लगाएको छ नि त।
तर यही एक दुईवटा चाहिँ यहाँ चाहिँ भेडा यो ए च्याङ्रा चाहिँ हो यो हो र। अनि यो भेडा होइन, पर चाहिँ हेर्नु त भेडा छ भनेर हेर्नु गएको, तर त्यहाँ भेडा छ कि छैन हेरौँ त। हेर्नु त बाख्रा जस्तो पनि देखिन्छ यार, भेडा होइन क्या हो?
जमानामा पालेको छ अरे।
त्यही त रहेछ।
फार्मै रहेछ नि त।
हेर्नु त।
यो एरिया थुप्रै रहेछ नि त। यो डाँडा पनि हुँदैछ नि त।
त्यही त है। आमामामा, त्यो परको त्यो एरिया है, यो एरिया सब भेडा फार्मको रहेछ है।
त्यहाँ जाने हो।
जानु पऱ्यो नि अब, यति आइसकेपछि त जानु पऱ्यो नि।
बाटो छ त।
बाटो त यो उयो होला नि, यो तलमा मान्छे हिँडिरहेछ त्यो बाटो, त्यही बाटो त होला नि। कि यहाँ तल त रोक्ने त होइन यसलाई होइन?
कहाँबाट जाने?
त्यो तल हामीले पार्किङ गरेको बाइक त त्यहीँबाट यहाँ छिर्ने हो कि यता तलबाट हो?
खै मान्छे यहीँबाट छिर्दैछ नि।
भेडा फार्म। तर जस्तो सुकै जे भए पनि नि यहाँ चाहिँ हेर्नु त सिन चाहिँ हो क्या, सिन चाहिँ बब्बा।
अझ एउटा ग्रुपले ड्रोनबाट खिचिएको छ नि पुरै।
अँ त्यो त होइन, ड्रोनबाट त कुदाउँछ त, ड्रोन त हो।
यस्तो दामी दिएछ। सिम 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 पानी नि परेको थियो। यस्तो राम्रो सिन दिएको थियो।
बब्बाल हो यार, बब्बाल बब्बाल।
अब एउटा ड्रोन खोजेर राखेको हुन्छ।
हँ? ड्रोन अब बिस्तारै बिस्तारै।
कुन चाहिँ एउटा भ्लग ग्रुपले हालेको थियो कि पुरा मजाको ड्रोन उडाएर यस्तो दामी सिन दिएको थियो।
अँ दामी बबाल छ यार।
धेरै राम्रो छ यहाँ ठाउँ।
आमामामा, यो त दामी दामी दामी। कस्तो लाग्यो गाइज भेडा फार्म?
है साथीहरू,
साथीहरू आउनुपर्छ है। तर अहिले मध्य बर्खामा आएर पनि तर हामीलाई चाहिँ आज चाहिँ लास्टै मौसमले चाहिँ साथ दिएको छ है।
धेरै साथीहरू।
मौसमले चाहिँ लास्टै साथ दिएको। अब बाटो यस्तो छ, यस्तो बाटो जानुपर्दो रहेछ। जाउँ है जाउँ है।
यहाँनिर सुत्दैछ नि त।
अँ रहेछ।
ड्याम।
के रहेछ त्यहाँ तलको?
ड्याम हो।
ए त्यो ड्याम एउटा कसको एउटा भ्लगमा हेरिरहेको थिएँ मैले।
यही हो ड्याम, यहीँबाट सुकेको थियो।
अँ तर के सुकाएको कि के अरे भन्ने थियो त, त्यो त सुकाएको अरे नि त नि।
यहाँबाट यता हो क्या? अस्तिको सुकाएको छ नि त। यहाँबाट सुकेको छ नि त।
अनि
यहाँबाट हामी जुन मोहनी झर्ना गएको पारी हो होइन, हामी वारी छ क्या अहिले।
अँ ए
यहीँदेखि सुकाएको। बोटिङ चाहिँ हाम्रो यहाँ तल थियो।
ए यो त्यो देखिएको के हो? त्यो यो पोखरी कुलेखानीको ड्याम त्यो यो?
यहीँबाट सुक्यो।
ए कुलेखानीको ड्याम है। भनेपछि त नि अस्ति त हामी त नि त्यहाँदेखि यता चितलान त हामी आएको भए त है यहाँ नजिक रहेछ नि।
पारी नजिकै रहेछ त्यो अहिले बिगारेछ। तर त्यो हामी पारी उताबाट घुम्नुपर्ने छ नि त।
आमामामा चितलान पुग्छ भने त हामीले त्यतिखेर त के भनौँ, हामीले त त्यतिखेर तिमी त काठमाडौँ फर्किँदैनौ भनौँ होइन र।
पर यस्तो यस्तो रहेछ नि त नाङ्गे यसलाई त ऊ पनि भन्छ है, कुलेखानी ड्याम भन्दा पहिला इन्द्र सरोवर कि इन्द्र सरोवर त यो हो।
तर यो है, यो तर कम्पाउन्ड चाहिँ एरिया चाहिँ ठुलो बनाएको यार यो।
उतै पारी
हामी चाहिँ पारै पारै यो डाँडा काटेर आएको है गाइज, यो डाँडा काटेर आएको। अब त हामी जाँदा त हाइवे नै हाइवे रहेछ। के न यार, हेरौँ है गाइज। अब भेडा फार्ममा यो भेडा हेर्नै भन्नु होला। हेरौँ त भेडाहरू क्या मजाले चरिरहेछ। ओहो ओहो, यो त्यस्तै हो सिन चाहिँ, बब्बाल सिन। पानी पनि पर्ला पर्ला जस्तो छ, तर सिन चाहिँ ओभर दामी क्या। ओहो भेडा है, भेडा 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 भेडा। आमामा ए यो बाख्रा त घाँस खाएर कस्तो यो पुरा भुँडी है।
चमक्कै क्या।
ओहो हेर भेडा।
त्यत्रो एरिया रहेछ यो डाँडा काटेर उता रहेछ। यस्तो छ चौर त दुइटा रहेछ नि, पारी र पारी।
ए हेर्नु त, हेर्नु न पारी। माथिको बाख्रा चाहिँ अहिले हटेछ, नभए त्यहाँ बाख्रा कति धेरै थियो। हुन्छ है भेडीगोठ, चितलाङको भेडीगोठ, भेडीगोठ, भेडीगोठ घुमिसक्यो। अब हामी अब कुलेखानीतिर जान्छौँ हामी। अब कुलेखानीतिर जान्छौँ हामी। मार्कु ए यो तलतिरको होला है त्यो, यो त्यो भन्छ कि होला मार्कु। ए अँ त्यो मार्कु हुन्छौँ। मार्कुमा त्यो के अरे टाइम मिल्यो भने यसो हेरेर बोटिङ सोटिङ गर्नु मिल्छ भने बोटिङ सोटिङ गरौँला। अनि त्यस पछाडि अब हामी कुलेखानी हुँदै दक्षिणकाली हुँदै हामी गन्तव्यतिर फर्किन्छौँ। त्यो ओहो ओहो ओहो। तर गाइज हो, मौसमले चाहिँ साथ दिएको छ क्या हामीलाई। मौसमले चाहिँ साथ दिएकै हो, मौसमले साथ दिएको छ। मौसम अब हामी बिस्तारै जानेछौँ। हेर्दै घुम्न आउनेहरूले पार्किङ गर्नुभएको पार्किङ चाहिँ यहाँ रहेछ। अनि अब आज स्याटरडे।
मेरो चाहिँ बाइक यो त थानकोट हुँदै आएको। यस्तो छ बाइकको हालत। बाइक। ओहो हो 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 हो। तर पछाडि चाहिँ पछाडि यो तपाईँको यो एउटा यो छोप्ने हुन्छ कि, त्यो चाहिँ निकालिदिएको, त्यो निकालिदिएको कि त्यो निकालिदिएको।
हिलो त पछाडि त खतरै छ्याप्दो रहेछ। टप त्यो भाँच्यो कि निकाल्यो, त्यो निकालेर त्यस्तो
तर यति साह्रो आज हिलो हुँदैन भनेको। तर यहाँसम्म चाहिँ हुन्छ।
अलिअलि छ्याप
ल
मार्को।
यति नै हो। अब मार्कुसम्म जाउँ। मार्कु अब एउटा सानो सर्ट भिडियो यतिसम्म है। अब नेक्स्ट भिडियो, अब अर्को भिडियो हुनेछ गाइज है। हस्, thank you so much.